दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुने घटनामा ज्ञानेन्द्र शाहले अनुमति नपाउने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तीनकुने घटनामा तत्कालीन राजाले अनुमति नपाउने बताएका हुन्। भएका सबै घटनाले तत्कालीन राजा ज्ञानेन्द्र शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौता र उल्लङ्घन गरेको भन्दै नगरपालिकाले हैसियत शान्त जीवन बिताउने नागरिक कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने पूर्व राष्ट्रप्रमुखको हैसियत सरकारले सुधारको प्रबन्ध गर्ने र उनलाई राजाको दरबार प्रयोग गर्न उनकी आमालाई प्रयोग गरिएको नारायणहिटी दरबार परिषदको भवन प्रयोग गर्न नदिने समितिले बताए। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्रीकृष्ण प्रसाद सिलौटाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। प्रधानमन्त्रीले भने, अपराधिक घटनामा संलग्न कसैले पनि अमुक्ति पाउँदैन र पाउनुहुन्न। यसका तत्कालीन राजा शाहले पनि अनुमति पाउनुहुन्न। उनले ज्ञानेन्द्रले फेरि राजा बन्छु, व्यवस्थापन मान्छु भन्ने यी सबै श्रृङ्खला घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन भनेर प्रश्न समेत गरे। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर इतिहासले कुनामा प्याके व्यक्ति, अभियानका संयोजन, धनजनको क्षति र लुटपाट साहस बन्ने मनसुवा बोक्ने व्यक्ति शिकारभित्र चुपचाप कसरी बस्न सक्छ, प्रधानमन्त्रीको प्रश्न छ। प्रधानमन्त्रीले सबै घटनाको मूल जिम्मेवार ज्ञानेन्द्र नै भएको र जिम्मा समेत लिनुपर्ने बताए। गत चैत 15 गते दुईवटा राजनीतिक कार्यक्रमबारे प्रशासनलाई जानकारी गराएको थियो। दुवै कार्यक्रम शान्तिपूर्ण र संवैधानिक दायराभित्रको भनिएको थियो। शान्ति सुन्दर कायम राख्दै विद्युत आलोचनाको संवैधानिक अधिकार सुरक्षित गर्न सरकारले हुन नसक्ने अक्षित घटनाप्रति आयोजकहरूलाई सचेत गराएको थियो, प्रधानमन्त्रीले सुनाए। प्रधानमन्त्रीले सदनमा राम्रो उपस्थिति रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शनी मार्गमा भव्य सभा गरेको आफ्नो धारणा सार्वजनिक गरेको बताए। मोर्चाको कार्यक्रम शालीन जुलुससहित भएको भन्दै प्रधानमन्त्रीले त्यस कार्यक्रममा आयोजकहरूलाई धन्यवाद व्यापक गरे। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई शुद्ध गर्ने विधि यस्तै हो भन्ने पनि म ठान्छु, प्रधानमन्त्रीको भनाइ छ। उनले भने, काठमाडौँको तीनकुनेमा अर्को सभाका लागि स्थान दिइएको थियो। त्यस कार्यक्रममा आयोजनाको को हुन् भन्ने कोही पनि आशंका र वृत्ति समेत थिएन। यस क्रममा उद्देश्यले जे बिताइएको थियो त्यसमाथि नै आशंका आधार थिए। वृत्तीय र यस अर्थमा थियो। त्यसका आयोजकमध्ये केही नाम र यस समानता दर्शनमा उपस्थित दलको नेताहरूको पनि थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र यो खास समुदायमाथि आक्रमणमा उस्काउने काम गर्दथ्यो। ऋण तिर्न पर्दैन भन्दै ऋणले भावनात्मक संवेदनशीलमाथि खेलेर बैङ्क तथा वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा यो तत्त्व सक्रिय थियो, प्रधानमन्त्रीले भने। यसैबीच तत्कालीन राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै व्यक्तबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कठिन स्वागत सवारी आयोजना गरी जनकमान्डर तोक्नुभयो भनी बताएका छन्। हस् त अहिलेलाई भने यति नै। हामी यस्ता नयाँ ताजा खबर हजुरको माझ ल्याउने छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।